प्रकृतिको सृजना पनि अचम्मको हुने गर्छ। जुन कुराहरू हामी कुनै स्थानमा सामान्य अवस्थामा देख्ने गर्छौं, त्यही वस्तु अन्य स्थानमा फरक अवस्थामा देखिने गर्छ, अर्थात् तिनीहरू अनौठा हुने गर्छन्। यस धरतीमा यस्ता अनौठा जीव जन्तुहरू रहेका छन् जसको बारेमा सुन्दा र हेर्दा आश्चर्य लाग्ने गर्छ। यस्ता जीव जनावरहरूमध्ये केही त हामीले चिन्दछौं, तर केही जीव जनावरहरू यस्ता पनि छन् जसको बारेमा तपाई हामी मध्ये कमैलाई थाहा होला। यी जीव जनावरहरू हेर्दा जति अनौठा देखिन्छन् त्यति नै खतरनाक पनि हुने गर्दछन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी केही त्यस्ता अनौठा र खतरनाक जीवको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायदै तपाईले सुन्नुभएको होला। हुन त यस्ता जीव जनावरहरू अल्प संख्यामा पाइने हुँदा यस्ता जनावरहरूको चोरी सिकारी र तस्करी समेत हुने गर्छन्। केही मानिसहरू यिनलाई घरमा राख्न शौखिन हुन्छन् भने केही यिनको शरीरका अङ्गहरू विभिन्न प्रयोजनमा लिने गर्छन्। मेगा ब्याट्स। धेरैजसो अस्ट्रेलियामा पाइने यो विशालकाय चमेरा आकारमा यति ठूलो हुन्छ कि यसको अगाडि एक चिल पनि सानो भँगेरा जस्तो देखिन्छ। यस चमेराको पखेटा फैलाउँदा 6 फुट भन्दा पनि बढी हुने गर्दछ। एउटा झुण्डमा करिब 10 देखि 100 चमेराहरू रहने यस मेगाब्याट्सले खाना पनि सामूहिक एकैपटक साथमै खाने गर्छन्। झन्डै मानिसको मुखभन्दा पनि ठूलो हुने यिनीहरू अझ खतरनाक पनि हुने गर्छन्। यी चमेरामा धेरैजसो इबोला भाइरस पनि पाइने गर्छन्, जुन अति घातक भाइरस हो। तर यिनीहरूबाट सर्ने भाइरस खतरनाक भए पनि शाकाहारी स्वभावका यी चमेराहरू मनुष्य र जनावरमाथि कहिल्यै हमला गर्दैनन्। मडस्किपर। यो एक ठूलो अनि अनौठो प्रकारको माछा हो। यी माछा एकदमै फरक खालका हुन्छन्। यिनीहरू पानीमा पनि रहन सक्छन् र पानीको बाहिर जमिनमा पनि रहन सक्छन्। जमिनमा त यिनले अगाडिको आफ्नो पखेटालाई उपयोग गरेर हिँड्न पनि सक्छन्, तर यी माछाहरू प्रायजसो हिलोमा नै रहने गर्दछन्। त्यसैले पनि यिनको नाम मडस्किपर भएको हो। धेरै दिनसम्म भोकै जमिनमा लुकेर पनि बस्न सक्ने यी माछाहरू अन्य माछाहरूका साथ राम्रो सम्पर्क बनाउने गर्छन्। यिनीहरू प्राय झुण्ड बनाएरै शिकार गर्ने गर्छन्। यी माछाहरू जमिनमा दौडदा र उफ्रदा निकै अनौठा देखिन्छन्। आफ्नो बस्ने दुलो अर्थात् घर बनाउँदा यिनीहरूले आफै दुलो खन्ने गर्छन्। यिनीहरूले दुलो खन्दा मुखभित्र हिलो बोकेर जमिनमा ल्याएर ओकल्ने गर्छन्। स्पाइडर क्र्याब। यो एक प्रकारको जापानी समुद्रमा पाइने गङ्गटो हो। हुन त गङ्गटा लगभग 4500 प्रकारका हुन्छन्। तीमध्ये जापानी समुद्रको गहिराईमा पाइने यो नै संसारको सबैभन्दा ठूलो गङ्गटा हो। धेरै मात्रामा जापानको समुद्रमा पाइने भएकै कारण यिनीहरूलाई जापानी स्पाइडर क्र्याब भन्ने गरिन्छ। यदि तपाईले यसलाई पहिलो पटक देख्नुभयो भने सायद डराएर भाग्नुहोला, किनकि सधैँ तपाईले देख्ने गरेको गङ्गटोको आकारभन्दा सयौं गुणा ठूलो यो गङ्गटो आकारमा मान्छेभन्दा पनि ठूलो देखिन्छ। करिब 20 किलोग्रामसम्म तौल भएका यी गङ्गटाहरूको हात खुट्टा खतरनाक हुने गर्छन् अनि यसको आँखा धेरै नै तेज र ठूला ठूला हुने गर्छ। तर यति हुँदाहुँदै पनि यी गङ्गटाहरूले न त मानिसमाथि हमला गर्दछन् न त यिनीहरू विषालु नै हुने गर्छन्। सायद यही भएर होला जतिसुकै खतरनाक स्वरूप देखिए पनि निकै भलाद्मी र नरम स्वभाव भएरै होला यी प्रजातिका गङ्गटाहरू लगभग लुप्त हुने अवस्थामा पुगेका छन्। त्यसैले अब यिनीहरूलाई समात्न प्रतिबन्ध लगाइएको छ। Archer fish. यस धरतीमा हरेक जीवलाई प्रकृतिले यिनको निर्माण अनि संरक्षणमा केही न केही हतियार अवश्य दिएको हुन्छ। कसैले आफ्नै शरीरका अङ्गको प्रयोग गर्लान् त कसैले त्यही अङ्गको माध्यमबाट अन्य वस्तुको सहारामा हमला गर्ने गर्छन्। ठिक तपाईले यहाँ पनि यस माछालाई देख्न सक्नुहुन्छ। यहाँ यसले आफ्नो मुखलाई पिचकारी झैँ प्रयोग गर्दै अन्य किराहरूको शिकार गर्ने गर्दछ। झन्नै लेजर लाइट जस्तै सटिक ठाउँमा प्रहार गर्ने यस पानीको तारोबाट यिनीहरूले सटिक निशाना लगाउने गर्छन्। रमाइलो कुरा त यिनको पिचकारीको मार हान्ने क्षमता झन्डै 5 फिटसम्मको दूरी हुने गर्दछ। त्यसैले यिनीहरू पानीभित्र बसेर जमिन माथिको ठिक 4 फिटमा शिकार आएपछि मात्र यसले पिचकारी छोड्ने अर्थात् वाटर पेस्तोल सुट गर्छन् अनि त्यस पानीको तारोले शिकार झार्ने गर्छ।
यी माछाहरू पानीभित्रबाट आफ्नो शिकारलाई बाहिर खोज्दछन् अनि त्यति बेलासम्म प्रतीक्षा गर्छन् जति बेला ती शिकारहरूको दूरी लगभग 5 फिटको नजिक आउने गर्छ अनि मौका पाउने बित्तिकै आफ्नो मुखमा लिएको पानीलाई धारा बनाएर यति तेज रूपमा ती जीवहरूमाथि प्रहार गर्दछन् कि 4 फिटको दूरीमा रहेका ती जीव शिकार हुने गर्दछन् अनि पानीमा खसेको ती किरा फट्याङ्ग्रा यस माछाको भोजन हुने गर्दछ। ल्याम्प्रे। नदी अनि समुद्रमा रहने यी ल्याम्प्रे माछा धेरै नै खतरनाक हुने गर्छन्। यसको मुखमा रहेका दाँतहरू अनि यसले गर्ने अनौठो आक्रमणले नै यसलाई खतरनाक बनाएको हो। झट्ट हेर्दा यो माछा इलेक्ट्रिक इल फिस जस्तै देखिन्छन्, तर यो माछा त्योभन्दा पनि धेरै खतरनाक हुने गर्दछ। मानिसहरू यसलाई भ्याम्प्यार ल्याप्रे अर्थात् पिचास माछा पनि भन्ने गर्छन्, किनकि यस ल्याप्रे माछाले शिकारमा परेका अन्य माछाहरूको रगत चुस्ने गर्दछ। यस ल्याम्प्रे माछाको विशेषता नै यसको मुखको आकार हो। यसले जब शिकारमा हमला गर्छ तब यसले आफ्नो थुतुनो जुका टाँसिए झैँ अन्य जीवमा टाँस्ने गर्छ। यदि यसले एकपटक टोकेमा यसको मुख खोल्न निकै कठिन, अझ भनौँ असम्भव नै हुने गर्छ। यो ल्याम्प्रे नामक एक पिचास माछाले समुद्रमा तैरिरहेका मान्छेहरूलाई समेत हमला गर्ने गर्दछ। अझ अर्को विशेष कुरा त यसले एकपटकमा 1 लाख भन्दा बढी अन्डा पार्ने गर्दछ र अन्डा पारेको 36 दिनभित्र त्यो माछा मर्दछ। त्यसको पछि ती अन्डाको रेखदेख मेल फिस ल्याम्प्रे अर्थात् भाले माछाले गर्दछ। Two headed snake. आजको यस श्रृङ्खलामा हामीले यस जीवलाई विशेष प्राथमिकतामा राखेका छौँ। यो दुई मुखे साँप नेपालको तराई भागमा लाटो साँपको नामले पनि चिनिन्छ। यसको कारोबार गर्ने तस्करीहरूले यसलाई डबल इन्जिन स्नेक नाम दिएका छन् भने यसको अंग्रेजी नाम हो रेड स्यान्ड बोवा स्नेक। यसको दुवैतर्फ मुख जस्तो देखिन्छ। यसको कारण यो हो कि यथार्थमा यसको एउटै मुख हुन्छ, तर अन्य जीव र शिकारीलाई झुक्याउन कहिलेकाहीँ यसले पुच्छरको भाग हल्लाउने गर्छ ताकि शिकारी र अन्य जीवहरू भ्रममा परुन्। नेपाल र इन्डियामा यो साँप निकै तस्करी हुने गर्छ। भनिन्छ तस्करीहरूमाझ एउटा वयस्क 3 फिट लम्बाई 3 किलो तौल भएको यस साँपको मूल्य 50 करोड रुपियाँसम्म पर्ने गर्छ। उनीहरूका अनुसार यस साँपबाट निस्कने केमिकलबाट सुन बन्ने गर्छ अनि तान्त्रिकहरूले यस साँपको माध्यमबाट रुपियाँको वर्षा गर्ने गर्छन्। यति मात्र होइन, यस साँपको हड्डीबाट तान्त्रिकहरू गायब पनि हुने गर्छन्। साथै यस साँपबाट निस्कने केमिकलबाट सेक्स पावर बढाउने औषधि बन्ने गर्छ। यी त भए यसको खोजी अनि कारोबार गर्न खोज्ने बेरोजगारीहरूको हल्लाहरू। यथार्थमा यो साँप निकै लजालु र सुस्त हुने गर्छ। यति मात्र होइन, न त यो साँपले टोक्छ न त यसमा विष नै हुन्छ। तर पनि यस निर्दोष दुर्लभ साँपमाथि आपराधिक गतिविधिका मानिसहरू खेलवाड गर्ने गर्छन्। कतिपय आपराधिक पृष्ठभूमिका मानिसहरू पहिला आफूसँग यो साँप भएको बताउँछन् अनि अर्कोतर्फ जसले यसको हल्ला सुनेको छ उसले भारी मात्रामा रुपियाँ बोकेर उक्त साँप किन्न जान्छ अनि ऊ बीच बाटोमै लुटिन्छ। हुन सक्छ त्यति बेला उसको ज्यान पनि जान सक्छ। हो, हरेक जीव र वनस्पतिहरूमा औषधीय गुण हुनु अनौठो कुरा होइन, तर समाजमा सुनिएका हल्लाहरूका अनुसार यसको मूल्य 50 करोड हुनेले पनि तपाई आफ्नो लाटो दिमाग लगाउन सक्नुहुन्छ, यो कति बेवकुफ कुरा हो। तपाईलाई यो कुरा पनि बताऊँ कि यो संरक्षित वन्यजन्तुभित्र पर्छ। यदि तपाईले यसलाई समातेर हिँडेको अवस्थामा पक्राउ पर्नु भएमा तपाई लामो समय कैद पनि पर्न सक्नुहुन्छ। अब सोच्नुहोस्, तपाई 50 करोड पाउने चक्करमा कतै आफ्नो जीवन त बर्बाद गर्दै हुनुहुन्न? दर्शकवृन्द, तपाईलाई यी अनौठा लाग्ने जीवहरूमध्ये सबैभन्दा कुन चाहिँ अनौठो र खतरनाक लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।